संवाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। तपाईले हामीलाई सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज र रेडियो लाङटाङको फेसबुक पेजबाट पनि तपाईले हामीलाई हेर्दै हुनुहुन्छ भने रेडियो लाङटाङको युट्युबमा पनि तपाईले हामीलाई हेर्न सक्नुहुनेछ। कालिका हिमालय माध्यमिक विद्यालयले चाहिँ यस वर्ष स्वर्ण जयन्ती मनाउँदैछ। वैशाख 29 गते एकदम महोत्सवको तरिकाले स्वर्ण जयन्ती भव्य तरिकाले मनाउँदैछ। यहाँ खेलकुद अनि त्यसपछि स्मारिका पनि प्रकाशन गर्दैछ, विभिन्न कार्यक्रम गरी मनाउँदैछ। पूर्व विद्यार्थीहरूलाई सम्मान पनि गर्दैछ, अभिभावकज्यूहरूलाई सम्मान पनि गर्दैछ, पूर्व प्रहज्यूहरूलाई सम्मान गर्दैछ, विद्यालयबाट पढेर जानुभएका विशिष्ट व्यक्तिहरूलाई पनि सम्मान गर्दैछ। आज चाहिँ हामी पूर्व विद्यार्थी, शिक्षक र अभिभावकसँग कुराकानी गर्छौँ। हामीसँग निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो स्वर्ण जयन्तीमा अझै स्वर्ण बनाउनको लागि उहाँहरूको व्यक्तिगत तर्फबाट चाहिँ कस्तो खालको योगदान गर्नुहुन्छ त, आउनुहोस् उहाँसँगै कुराकानी गरौँ।
सालमा एसएलसी दिएका साथीहरूले चाहिँ हामी एउटा ग्रुप बनाएर अहिले संस्थागत रूपमा हामी अगाडि बढ्दैछौँ र त्यो कालिका हिमालय एसएलसी 2056 ब्याचको म अध्यक्ष छु र हामी पढेको विद्यालयको 50औं वार्षिक उत्सवलाई चाहिँ एउटा महोत्सवको रूपमा भव्य रूपमा चाहिँ मनाउनुपर्छ भनेर हामी लागि परिरहेका छौँ। त्यस दिन हाम्रो विद्यालय त्यति बेला 2032 सालमा स्थापना, 32 साल वैशाख 29 गते स्थापना भइरहँदाखेरिमा त्यो भन्दा अगाडिदेखि यहाँनिर विद्यालय सञ्चालन, पठन पाठन सञ्चालन गर्नुभएको र त्यति बेला विद्यालय स्थापना गर्नलाई महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र त्यसरी चाहिँ एउटा विद्यालयको 50औं वार्षिक उत्सव चाहिँ भव्य रूपमा मनाउनुपर्छ भनेर हामी लागि परिरहेका छौँ र अरू अरू साथीहरूले पनि गरिराख्नु भएको छ, पूर्व विद्यार्थी समाज पनि लागि परेको छ र यस अवसरमा चाहिँ त्यो कार्यक्रमलाई भव्य रूपमा मनाउनलाई सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म लक्ष्मी भट्ट, कालिका 2, म अभिभावकको तर्फबाट यहाँ स्कुलमा मनाउन गइरहेको स्वर्ण जयन्ती 50औं वार्षिक उत्सवमा धेरै खुसी लागिरहेको छ। म आफू आफ्नो साथीहरू लिएर अभिभावकहरू लिएर भेला भई यहाँ आउने स्वर्ण जयन्ती हेर्न, रमाइलो गर्न र आफ्नो छरछिमेकको दिदीबहिनीहरूलाई बोलाई आउने बाचा गर्दछु। धेरै खुसी लागिरहेछ। यति।
नमस्कार, म शर्मिला न्यौपाने। म 2062 सालमा यही स्कुलबाट मेरो 11-12 पढेँ। त्यसपछि म अभिभावक पनि हो। मेरो छोरी 2080 सालमा यहीँबाट एसईई। त्यसपछि म यहाँ पढाउँदै पनि छु। यहाँ पढाउँदै गर्दा यो 50औं वर्षको स्वर्ण जयन्ती मनाउँदै गर्दा हामीलाई धेरै खुसी लागेको छ। यहाँ चाहिँ सबै अभिभावक, यहाँका सरकारवालाहरू सबैजना भएर यसको चाहिँ राम्रोसँग मनाऊ, धेरैभन्दा धेरै उपस्थित गराउँ। हामीले के पनि गरिरहेछौँ भने आर्थिक सहयोग पनि हामीले सके जति आर्थिक सहयोग पनि गर्छौँ। त्यसपछि गाउँघरमा पनि हामीले चिठी पठाउनेदेखि सहयोग तपाईँहरू धेरै अभिभावक हुने त अभिभावक भइहाल्नुहुन्छ, अभिभावक नभएकोलाई नि यहाँ उपस्थित हुनु। हामीले दुःख गरेर हाम्रा बुवा आमाहरूले गिटी बालुवादेखि बोकेर स्कुल बनाउनु भयो, त्यहाँ त्यस्तो बनाएको स्कुलमा आएर हेरिदिनु होला, धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भनेर हामीले सहयोग गरिराखेका छौँ। स्कुलमा यहाँ सरसफाइदेखि स्मारिका लेख्नेदेखि स्मारिकाको लेखनमा नि मेरो छोरीलाई नि कविता लेखन केही लेख भनेर लेख्ने पनि हामीले धेरै सहयोग गरेका छौँ, सहयोग गर्छौँ पनि। त्यही भएर यहाँ सबैजनालाई हामीले त्यो दिन चाहिँ जम्मा भएर उपस्थित भएर धेरैभन्दा धेरै सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, म तुलसी प्रसाद पौडेल, म चाहिँ अभिभावक। मैले खासै भन्नुपर्दा म 2054 सालमा यहाँ 2 महिना ट्युसन पढ्न पनि आएको विद्यार्थी हुँ। मणिलाल राई र रामचन्द्र आचार्य सरसँग मैले ट्युसन पढेँ। यहाँ पढ्दाखेरि उहाँहरूले मलाई एकदम गरिब भनेर उहाँहरूले ट्युसन फी समेत लिनु भएन, निःशुल्क बुझाइदिनु भयो, पढाइदिनु भयो। त्यसमा मुरीमुरी धन्यवाद विद्यालयप्रति म आभार व्यक्त गर्न चाहन्छु। साथै मेरा यहाँ अहिले 4वटा बच्चा पढ्दैछन्। एउटा ब्याचलर सेकेन्ड इयर, अर्को 11को जाँदैछ माइली छोरी, कान्छी छोरी 10मा पढ्दैछ र छोरा 8मा पढ्दैछ। एकदम जेनदार छन्। त्यस कारणले यो विद्यालयले गरेको योगदानलाई कदर गर्दै म यो विद्यालय मुरीमुरी धन्यवाद दिन चाहन्छु। प्रत्येक वर्ष भइरहेको कार्यक्रममा मेरो बच्चाले राम्रो प्रगति भएको कारणले गर्दा अभिभावक मध्येबाट चाहिँ मलाई राम्रा अभिभावक, विद्यार्थी सहनशील, इमान्दारी र नम्रता, अनुशासन भएको कारणले गर्दा मलाई यहाँ बोलाएर दुई शब्द बोल्न राखिदिनु भएकोमा यो विद्यालयलाई सुवर्ण जयन्तीको अवसरमा मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो सानो छोटो भनाइहरूलाई चाहिँ अन्त्य गर्दै विद्यालयको सुवर्ण जयन्तीको शुभकामना दिँदै मेरो आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म तारा कार्की, कालिका हिमालय विद्यालयको चाहिँ म चाहिँ पहिला सुरुमा यहाँको विद्यार्थी, त्यहाँपछि विद्यालय व्यवस्थापन समितिको सदस्य भएँ। एक कार्यकाल म यसको अध्यक्ष पनि भएँ। यहाँ भइरहँदाखेरि हाम्रो विद्यालयमा चाहिँ हरेक कुराहरूलाई चाहिँ हामीले सुधार्दै केही गरौँ भन्ने हिसाबले चाहिँ यस कालिका हिमालयमा आजसम्म लागि परिरहेको छु। र यहाँ अब चाहिँ 50औं वर्षको स्वर्ण जयन्ती मनाउन गइरहेको उपलक्ष्यमा चाहिँ सर्वप्रथम त यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामी सदस्य भएर आइरहँदाखेरि यहाँको गार्डनहरू बनाउनेदेखि लिएर भौतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि हामीले धेरै सहयोग गरिरहेका थियौँ। र एक कार्यकाल चाहिँ मैले अध्यक्ष पनि चलाएँ। म पहिलो महिला अध्यक्ष पनि हुँ यस विद्यालयको। म पहिलो महिला अध्यक्ष भइरहँदाखेरि मैले आर्थिक हिसाबमा पनि पारदर्शी तरिकाले नै अगाडि गइरहेको थिएँ। धेरै समय त मैले यसमा अध्यक्ष रहन पाइनँ र नरहँदाखेरि पनि मैले सुरुदेखि अहिलेसम्म जति सहयोग गर्नुपर्छ आर्थिक, भौतिक र मैले जानेको हिसाबमा मेरो साथ सहयोग चाहिँ सधैँभरि रहिरहनेछ। सर्वप्रथम त यस स्वर्ण अवसरको स्वर्ण जयन्तीको शुभकामना सहित सफलताको शुभकामना पनि भन्न चाहन्छु। र अहिले पनि म यो स्वर्ण जयन्ती मनाइरहँदाखेरि मूल समारोह समितिमा पनि छु। त्यहाँ रहिरहँदाखेरि गर्न पर्ने सहयोगहरू चाहिँ दिन रात नभनिकन गरिरहेको अवस्था छ। हामीले चाहिँ हरेक क्षेत्रमा आर्थिक हिसाबले पनि सहयोग गर्नुपर्छ, सबैजना उपस्थित हुनुपर्छ। यसमा चाहिँ राजनीति नघुसाइकन कसरी अगाडि लैजाने र यसलाई सफल पार्ने भन्ने चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ मेरो त्यो छ। मैले मेरा ब्याजी साथीहरूलाई पनि सम्पूर्णलाई उपस्थित भएर यसमा चाहिँ हामीले तन मन धन दिएर कति सकिन्छ सफल पारौँ भन्नेमा चाहिँ म दिनरात लागिरहेको छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सबिना घिमिरे हो। म कालिका 2 मा बस्छु। यो स्कुलमा मेरो नानी पढ्छिन्। म चाहिँ यो स्वर्ण जयन्तीको शुभकामना दिन चाहन्छु र यसमा म पनि केही सहयोग गर्छु र यसमा गर्नुपर्ने कुराहरू सबैमा मैले प्रचार पनि गर्छु। यहाँ मेरो साथीहरूलाई सबैलाई जानुपर्छ भनेर साथ सपोर्ट गर्छु। हस्त, धन्यवाद।
नमस्कार, म नारायण देवकोटा। मेरो घर चाहिँ कालिका गाउँपालिका जिबजिबे वडा नम्बर 5 अन्तर्गत पर्छ। म यो कालिका हिमालय माध्यमिक विद्यालयको 50औं वर्षको प्रवेश गरेको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाउन लागिरहेको छ विद्यालयले। त्यसको लागि चाहिँ म विद्यालयलाई हार्दिक आभार प्रकट गर्दछु र म पनि गर्व गर्दछु। किन भन्दाखेरि म यस विद्यालयको 2049 सालको चाहिँ पूर्व विद्यार्थी हो। मैले 49 सालमा एसएलसी दिएको थिएँ, जुन मलाई अहिले बोल्न सक्ने क्षमता बनाएको छ यो विद्यालयले नै बनाएको छ र म अहिले हाल चाहिँ शिक्षकमा काम गरिरहेको छु। यो स्वर्ण जयन्ती अब वैशाख 29 गते यस विद्यालयले स्वर्ण जयन्ती मनाउन गइरहेको छ 50औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा। यो स्वर्ण जयन्ती भव्य रूपमा सम्पन्न हुनको लागि मेरो तर्फबाट सम्पूर्ण कुराको सहयोग रहनेछ। प्रचार प्रसारदेखि लिएर विद्यालयलाई यदि आर्थिक रूपमा पनि आवश्यकता पर्दछ भने म सहयोग गर्न तयार छु। किन भन्दा विद्यालयले आफ्नो 50 वर्ष चाहिँ स्वर्ण जयन्ती मनाउन पाउनु भनेको अहिलेको परिप्रेक्ष्यमा एकदम महत्त्वपूर्ण कुरो छ। किन भन्दा सामुदायिक विद्यालयहरूले चाहिँ 50औं वर्ष पार गर्ने भनेको त्यो धेरै ठुलो र महत्त्वपूर्ण छ। त्यसको उपलक्ष्यमा स्वर्ण जयन्तीको लागि चाहिँ भव्य रूपमा सम्पन्न गर्नको लागि चाहिँ मेरो तर्फबाट म विद्यालयको शिक्षक भएको कारणले त्यहाँका चाहिँ प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई पनि सो स्वर्ण जयन्तीमा उपस्थित हुने कुराहरूलाई चाहिँ राख्दै स्वर्ण जयन्ती भव्यता साथ सम्पन्न गर्नको लागि मेरो भूमिका रहनेछ। र साथै स्वर्ण जयन्ती मनाइसकेपछि पनि यो विद्यालय चाहिँ अझै थप प्रगति र अर्को 100औं वर्ष चाहिँ प्रवेश गराउनको लागि त्यसमा मुख्य अहम भूमिका रहनुपर्छ भन्ने मान्यता राख्दछु। स्वर्ण जयन्ती त हामीले एकचोटि मनाउँछौँ, फेरि मनाएपछि विद्यालय चाहिँ लाई अगाडि कसरी बढाउन सकिन्छ भन्नेमा हामीले विचार गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ मुख्य कुरो त विद्यालयको शैक्षिक कुराहरू नै रहनेछन्। शैक्षिक कुराहरूमा यस विद्यालयको थप प्रगतिको लागि, यस विद्यालयको चाहिँ विद्यार्थीको भविष्य थप निर्माण गर्नको लागि मैले शिक्षा क्षेत्रमा पर्ने कुराहरूलाई आफ्नो तर्फबाट चाहिँ विद्यालयलाई योगदान गर्ने नै छु।
र शैक्षिक गुणस्तर अभिवृद्धिको लागि यस विद्यालयप्रति चाहिँ म सदैव तयार रहनेछु र विद्यालयको सम्पूर्ण कुराको सम्पूर्ण पक्षको विकासको लागि, सम्पूर्ण पक्षको विकास, शैक्षिक, भौतिक, आर्थिक पक्षको विकासको लागि मैले गर्नुपर्ने भूमिका र मैले मेरो समुदायले अथवा मेरो ठाउँबाट गर्नुपर्ने भूमिकालाई मैले राम्रो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सर र साथै अन्तमा मैले के भन्दछु भने यो स्वर्ण जयन्ती चाहिँ भव्य रूपमा सम्पन्न होस्। सम्पन्न हुनको लागि म मेरो तर्फबाट सम्पूर्ण कुराहरूलाई सहयोग गर्नलाई तयार हुनुहुन्छ र भन्ने कामना गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम रिता मगर, कालिका 3 धारोपानी घर मेरो। म चाहिँ कालिका हिमालयमा 65 सालको ब्याजी हुँ, एससी, र अहिले मेरो अभिभावक हुँ। अहिले चाहिँ मेरो छोरी यहीँ कालिका हिमालयमा 1 क्लासमा पढ्दैछ। म चाहिँ केमा कसरी सहयोग गर्नुपर्छ यो स्वर्ण जयन्ती मनाउनलाई सहयोग गर्नलाई जेमा सहयोग गर्न पनि तयार छु। सबैजना एकजुट हुँदै यो स्वर्ण जयन्तीलाई हातेमालो गरेर सबैजना मिली एकजुट भएर यसलाई भव्यताका साथ मनाउँ भन्न चाहन्छु। यति खास, धन्यवाद।
हामी कालिका हिमालय माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा विभिन्न बेलामा, ठाउँमा अथवा विभिन्न समयमा गरिएको कार्यक्रमहरूलाई तपाईँहरू माझ लिएर आउँदै 29 गतेसम्म स्वर्ण जयन्तीमय बनाउने कोसिस गरिरहेका छौँ। तपाईँहरू आज चाहिँ यस कार्यक्रममा अझै केही भनिदिए, अझै को कोसँग कुराकानी गरिदियोस् जस्तो लाग्छ, कमेन्ट गर्न सक्नुहुनेछ अथवा रेडियो स्टुडियोको फोन नम्बर 9851069072मा फोन गरेर अझै उहाँहरूको भनाइहरू अथवा उहाँहरूको सुझावहरू राखिदियो भने राम्रो हुनेछ भन्ने खालको केही छ भने सुझाव दिन सक्नुहुनेछ भन्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आउनुहोस्, भोलिको बसाइमा हामी निरन्तर कालिका हिमालय माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको बारेमा कुराकानी गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।